यहाँ चाहिँ मेरो हस्बेन्डले बाथरुम सफा गर्नुहुँदैछ। अन्त हामीले चाहिँ अस्ति सिलगढी जाँदाखेरि चाहिँ एउटा
सो गाइस, अहिले फिलहाल चाहिँ
यहाँ मेरो बुढाको फेरि काम सुरु भयो। मेरो बुढाले चाहिँ यस्तो जुत्ता टल्काउनुहुन्छ उहाँ।
गाइस, मेरो बुढा चाहिँ खोला जान्छु भन्नु।
गाइस, म चाहिँ सलुन आइरहेको छु होइन। मेरो बुढा ए तलङाउँदै ह्यान्डसम भइहाल्यो। यो त मेरो छोरीलाई ल्याइदिएको, दुईवटा छोरीलाई, बहिनीलाई। हाम्रो छोरी छ नि त होइन, देखेको होइन, देखेको छैन छोरी हाम्रो। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, हजुरहरूले हिजोको भ्लग हेरिहाल्नु भयो होला। हामी चाहिँ माथि टेरिसमा सुतेको थियो, तर एकदम धेरै मजा आउँदो रहेछ नि, हौ चिसो हुँदो रहेछ।
एसी छ नि।
प्लस हामीले त ब्ल्याङ्केट पनि ओरिजिनलसँग भएको थियो। सो आज चाहिँ हामी छिटै उठेको थियो, अनि त्यही भएर हामीले ब्रेकफास्ट पनि खाइसक्यो। अनि यहाँ चाहिँ मेरो हस्बेन्डले यहाँ सफा गर्नुहुँदैछ। यहाँ चाहिँ मेरो हस्बेन्डले बाथरुम सफा गर्नुहुँदैछ। अन्त हामीले चाहिँ अस्ति सिलगढी जाँदाखेरि चाहिँ एउटा लिक्विड लिएर आएको थियो होइन, त्यसले चाहिँ यहाँ क्लिन हुन्छ कि हुँदैन त्यो प्रडक्ट चाहिँ हामीले फर्स्ट टाइम ट्राई गर्नु गइरहेछ। अनि उसले अघि ब्रेकफास्ट खानुभन्दा अगाडि चाहिँ यहाँ एप्लाई गरिरहेको थियो। अनि त्यही भएर हल्का ब्रस लगाएर हेरौँ कि यो प्रडक्ट चाहिँ अब कति हेल्पफुल छ हाम्रो लागि कि छैन भनेर, किनकि यो टाइल्स चाहिँ एकदम मैला भइरहेको थियो नि।
योभन्दा हामीले धेरै उयोहरू लगायो नि अगाडि, धेरै प्रडक्ट लगाएको थियो नि त।
योभन्दा अगाडि नै हामीले धेरैचोटि ट्राई गरिसकेको थियो, तर राम्रै भएन होइन। त्यो ब्लिचिङ के पनि लगाएको थियो नि, त्यस्तोहरू पनि लगायो, कतिवटा लगायो। अनि त्यही भएर चाहिँ आज चाहिँ फेरि अस्ति हामीले सिलगढी गएको भ्लग त हजुरहरूले हेरिहाल्नु भयो होला, त्यहाँबाट चाहिँ हामीले एउटा प्रडक्ट लिएर आएको थियो। सो हामी चाहिँ फर्स्ट टाइम ट्राई गर्नु गइराखेको थियो यो प्रडक्ट, अनि सफा हुन्छ कि हुँदैन भनेर, किनकि यो पनि हाम्रो फर्स्ट ट्राई हो नि त। अगर राम्रो भयो भने हजुरहरूलाई पनि हामीले भन्नेवाला छु होइन, किनकि यो टाइल्स चाहिँ एकदम ब्ल्याक, यो खास गरी चाहिँ व्हाइट हो, तर ब्ल्याक न ब्ल्याक भएर चाहिँ सोच्दै होला कि अरूले हाम्रो बाथरुम चाहिँ किन यस्तो मैला भनेर, तर यो मैला त्यो पहिला घर बनाउँदाखेरि होला नि हो, त्यति बेला चाहिँ के के लागेको थियो क्या,
वाइट हो नि त। त्यो घरमा बनाउँदाखेरि सिमेन्टहरू
त्यही भएर चाहिँ त्यसले चाहिँ गएको थिएन। It's looking like so किचड किचड टाइपको। सो त्यही भएर अहिले चाहिँ हामी सफा गर्नुहुँदैछ मेरो हस्बेन्डले। सो तपाईँहरू हेर्दै गर्नुहोस्, अनि यो जान्छ कि जाँदैन भनेर।
गयो भने चाहिँ प्रडक्टको नाम बताउनेछु।
गयो भने चाहिँ प्रडक्टको नाम बताउनु चाहिँ, फेरि गएन भने बतायो भने चाहिँ फेरि तपाईँहरूले अफकोर्स सोच्छ भनेर। सो त्यही भएर उसले सफा गर्दैछ। म चाहिँ ब्रेकफास्ट खाइसकेँ, अब भाँडा मोल्नु पर्ने हुन्छ होइन गाइस। यति खाए पनि ज्यादा खाए पनि भाँडा चाहिँ हुन्छ यति। यहाँ हेर्न सक्नुहुन्छ दुइटा कराई, जति खाए कम्ती खाए जे गरे हाम्रो घरमा चाहिँ भाँडा कहिले कम्ती हुँदैन है गाइस, यति धेरै हुन्छ नि त। सो त्यही भएर आप्पा चाहिँ एकदम हतारमा छ, कुनै कहाँ जानुको लागि अत्तालिरहनु भयो।
पुरा अन्त आइरहेको छ।
यस्तो हतार भइरहेछ। अन्त यहाँ बाहिर हेर्न सक्नुहुन्छ, मर्निङमा चाहिँ यस्तो घाम लागिरहेछ, के भएको यस्तो, आज पनि दिन यस्तो धेरै गरम हुन्छ। आप्पाले चाहिँ चिज चार।
भाइलाई
मेरो बुढा त हिजो खोला जानुको लागि सबै, ओ बाई the way हामीले लिएको यी लगाइसकेको छ यहाँ यो गाइस। मेरो बुढा त हिजो खोला सोला जानुको लागि सबै रेडी सेडी गरेको थियो, खै गएको छैन, आज पनि जान्छ भन्दै थियो खै। ए यहाँ सबै रेडी सेडी गरिरहनु भएको थियो, जानु भएन। आज पनि जान्छ कि जाँदैन थाहा पनि छैन मलाई त। सो हेर्दै गर्नुहोस्, अब भाँडा मोल्छु अनि तपाईँहरूलाई त्यो बाथरुम क्लिन भयो कि भएन त्यो पनि देखाउनेवाला छु। सो गाइज, अहिले फिलहाल चाहिँ
सो गाइस, अहिले फिलहाल चाहिँ घरको बिहा आइरहेको छ।
आप्पा जानुहुँदैछ बाहिर, हामीलाई 10 रुपियाँ ल्याइदिन।
बसेन
हावा नगर्नु न तपाईँ। आमा चाहिँ यहाँ ब्रेकफास्ट खानुहुँदैछ, अनि यहाँ घिसिङले चाहिँ फेरि सफा गर्नुहुँदैछ गाइस। त्यसले चाहिँ कस्तो भयो भन्दा यहाँ हेर्नु सक्नुहुन्छ, जस्तो कालो रिजल्ट बाँकी छ, यहाँ चाहिँ एप्लाई गर्नुहुँदैछ उसले चाहिँ।
रिजल्ट बाँकी छ।
अहिले चाहिँ फिलहाल हातमा यो, किनकि मैले भनेको काटिन्छ जस्तो लाग्यो क्या, किनकि अलिक स्मेल आउँदैछ नि त, कडा त कडा स्मेल आउँदैछ नि हौ,
यहाँ खुट्टा परेको थियो, चिलाउँदैछ।
दुलो पर्ला। यहाँ चाहिँ लाउनु न,
त्यहाँ यता उताबाट आउँछ।
यस्तो मान्छे कहाँ पाउनु खोज्दा नि, होइन कि छैन? जेलमा पो रहेछ त मेरो बुढा त, जेलमा भित्र, जेलभित्र रहेछ
भात चाहिँ
गाइस, जेलभित्र। ल जेलमा छु, बचाऊ गाइस, जेलमा छु म। यसो रोटी लिइकन आइदिनुहोस् मलाई। खै मेरो फोनको उयो हुन्छ होला, बिग्रिन्छ होला।
हातमा चाहिँ प्लास्टिक लगाइरहेको छ जल्छ भनेर।
चन्दनाको
यहाँ हेर्नु सक्नुहुन्छ फाइनल रिजल्ट चाहिँ हो, पुरा कालो थियो अघि चाहिँ, अहिले एकदम वाइट निट एन्ड क्लिन भइरहेको छ।
मिस्त्रीहरूले कालो पारिदियो के हो भन न। ए भन्नु हुँदैन।
मिस्त्रीहरूले कालो ए भन्नु हुँदैन अरे आमाले। सो गाइस यहाँ चाहिँ एकदम तपाईँहरूलाई यो प्रडक्ट चाहियो भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोस्। अनि फेरि यहाँ क्लिन गर्नुहुँदैछ, के साह्रो काम गरेको मेरो बुढा, जानु सुत्नु न।
चिप्लिन्छ है बिस्तारै
सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ, अनुहार देख्छ अरे हौ, अहिले देख्दैछ ऊ भित्तामा सफाइ नगर्नु।
भिजाइस् थानमा
सुक्खामा उयो हुन्छ,
होइन, भिजाएर जान्छ त्यो सेतो चुना लगाएको
पानीमा दाग बस्छ क्या।
होइन, टल्किन्छ अहिले एकछिनमा। मैले अस्ति त्यसो गरेको तल तल
आमाले यहाँ के भन्दैछ सुन्नुहोस् है हजुरहरू पनि।
पानी लगा न अलिअलि
सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ, बट यसको रिजल्ट चाहिँ एकदम धेरै दामी आयो क्या।
पानी, यो
मतलब सोचेको चाहिँ थिएन किनकि कतिचोटि हामीले ट्राई गरिसकेको थियो नि त प्रडक्टहरू, बट यो जुन चाहिँ प्रडक्ट हामीले युज गऱ्यौँ भर्खर जस्ट एकदम धेरै राम्रो थियो क्या, रिजल्ट एकदम धेरै राम्रो आयो।
सेतो वाइन सबै जान्छ। भिजा भिजा अलिअलि मटक्क निजा नि।
यहाँ मेरो बुढाको फेरि काम सुरु भयो। बुढा भनेको चाहिँ यत्तिको हुनु पऱ्यो नि त अनि। गाइस हाम्रोमा चाहिँ उसले अस्ति पनि टल्काएर जानुभएको थियो,
11 बजीतिर खोला कुदिहाल्नु छ,
कहिले काम सकेर कुदौँ भइरहेछ उसलाई चाहिँ।
खोला कुदिहाल्नु
म त हिजो खोला पो गएछ भनेको थिएँ, यहीँ रहेछ मेरो बुढा त।
म त्यहाँ तल म। ल गाइस, दसैँ आयो भन्छ, खै दसैँ आएको जस्तै लाग्दैछ मेरो चाहिँ।
किन
ए ढाड दुख्ने भइसक्यो,
दसैँ आएको जस्तो भइसक्यो अरे।
दसैँ आएको जस्तो भइसक्यो नि।
ल यत्तिकै त सफा गर्नु पऱ्यो है अब चाहिँ।
अब यस्तो
तर मजाले उयो हुँदो रहेछ, यसले चाहिँ मजाले निस्किन्छ है। लास्ट टाइम पनि उसले सफा गरेर जानुभयो।
मैले यो पहिल्यै ल्याएको, पहिल्यै साल 5 साल 6 साल भयो ल्याएको, बिग्रेको पनि छैन।
गाइस तपाईँहरूको घरमा यस्तो सफा गर्ने मान्छे छैन भने चाहिँ म पठाइदिन्छु मेरो बुढालाई।
भन्नु है सस्तो मस्तोमा
बेसी लिँदैन नि चार्ज होइन, कम्ती होलसेल।
होलसेल
टन्टनी घाम लागिरहेको छ, दसैँकै घाम होला यो चाहिँ। सो गाइस यहाँ चाहिँ मेरो बुढाले धोएर त्यो उयो गरिसकेँ, म चाहिँ नुहाएर आइसकेँ। ऊ चाहिँ थाक्यो अरे, अझै उसको अझै डल्लै काम छ। के भयो, सक्यो? अझै टल्काउनु।
त्यो अब उठ्नुपर्छ नि,
मेरो बुढा त भाँडा
उठाइदिएको एकछिन।
टल्काएर पुरा लुते भएछ। ओ बाहिर, ओ यहाँ कस्तो दामी देख्दैछ हेर्नु न, यहाँबाट, यहाँबाट हेर्नु न, अब हेर्नु न यहाँ फोनमा नि दामी देख्दै।
के टन्टला पुरै घाम लाग्यो।
यस्तो घाम लागिरहेछ गाइस, भर्खर नुहाएर आएको, नुहाएको जस्तो पनि फिल भएको छैन। नुहाउँदैन तपाईँ?
बुट पलिस गर्नु छ।
उसको चाहिँ नि, उसको त्यो जुत्ता, उसले जुत्तालाई गरेर केही टल्काउँदैन है, बेसी चाहिँ उसले जुत्तै टल्काउँछ।
हिजो मैले ब्रस निकालेको थिएँ त कता राखेँ?
अनि ऊ उयो छ त,
पलिस
पलिस मैले दिएँ तपाईँलाई हिजो, यहाँ छ। Which one?
त्यो मुनिको छिर
चेरी चाहियो अरे मेरो बुढालाई, चेरी। अब उसको काम हो जुत्ता टल्काउने। गाइस यो दुईवटा जुत्तामा कुन चाहिँ मन पऱ्यो कमेन्ट गर्नुहोस्। यो चाहिँ रिसेन्टली किनेको, अन्त यो चाहिँ पहिला अस्ति दार्जिलिङ, ओ एक साल हुन आँट्यो त यो जुत्ता पनि। गाइस यो जुत्ता चाहिँ एक साल हुन आँट्यो, किन भन्नुहोस् त, हामी उता घुम्नु जाँदाखेरि किनेको नि त दार्जिलिङ। उसको यही दुईवटा जुत्ता छ अहिले फिलहाल चाहिँ उसले यही लगाउँदैछ, यो लगाउँदैछ। अब नयाँ आएको छ यो,
अझै एउटा माटो रहेछ नि, फल्टामा राखेँ
किन नलिएर आएको?
मै काममा छ, ल्याउनु पर्दो रहेछ। तिनवटा त माटी नि भयो।
तर उसलाई नलिएकै फाइदा। अबदेखि चाहिँ म उसलाई केही पनि किनिदिइनँ सोचेँ, उसले अरूलाई दिन्छ नि त, यस्तो महँगो महँगो दामकोहरू किनेर ल्याउनुपर्छ होइन, उसले अरूलाई बाँड्छ। सो आजदेखि चाहिँ म उसलाई के, हिजोदेखि बुढाको चाहिँ यहाँ हेर्नुहोस् न, फोनमा नेटवर्कै आएको छैन, 5G 2G मात्रै आइरहेछ।
डिलिट गरेर आएको है नयाँ,
उसको फोनमा नेटवर्क पनि छैन हो,
डिलिट गरेर नयाँ
त्यस्तो हुन्न नि त, अप्सन देखाएकै छैन, कसरी हटाउनु।
यता ल्याउ त।
मेरो बुढाले चाहिँ यस्तो जुत्ता टल्काउनुहुन्छ, उहाँले जुत्ता लभर हो कि मेरो बुढा चाहिँ, नसकी नसकी पनि ढाड दुखी दुखी पनि गरिरहेछ।
उसलाई कसले गर भनेको जस्तै मैले छोडिदिनु भोलि गर्नु भनेको मानेको पनि छैन।
होइन, घाम लागेको बेला टल्काइहाल्नु पर्छ जुत्ता। अरू बेला अब स्वाट्ट लगाए स्वाट्टै हिँड्ने हो नि त, के
गाइज उसले मोस्टली के मेरो भ्लगतिर हेर्नुहोस् होइन, उसले जुत्ता यति बिना टल्काउँछ, उता त टाइम पाउँदैन अरे, यता टाइम पाएको अरे नि त।
हिँड्ने बेला टक्क लगाएर हिँड्ने हो नि त, कहाँ बुस्को त नि। त्यो भएर अहिले रेडी राखेको।
कहाँ घुमाउनु लान्छ, कहाँ लान्छ,
कहिले
कहिले फ्री भएर
कहिले अब कहाँ के थाहा, अब कति बेला के हुन्छ, कहाँ चाहिँ कहाँ छ। गान्तोक जाउँ भनेको
कहिले?
एउटा त्यो जुत्ता देखिरहेको छु गान्तोकमा।
अँ त्यही किन्नलाई, अँ ग्रिन कलरको
अस्ति क्या त्यो छोएको थिएन उठाएर।
त्यो किन्नु चाहिँ जाने, उसले हाउडी ठोकेको मैले थाहा छ, उसले लाँदैन हो भनेर थाहा भएकै कुरा हो। तर त्यति बेला मजा आएको थियो नि, कतिवटा जग्गा हामी घुम्यौँ गाइस।
ल
गाडी भएको भए त झन् अझै कति घुम्थ्यो होला।
सुनो माया हृदयमा।
हो सक्छ नि त, यस्तो टल्काउँछ उसले चाहिँ जुत्ता। उसको काम सक्यो। म चाहिँ एउटा रिल्स बनाऊँ भनेर डान्स प्र्याक्टिस गर्दै थिएँ।
ल यसलाई एकछिन घाममा सुकाइदिन्छु।
खै कनेक्टै भएन है औ तपाईँको।
के भयो वाइफाई आज?
ए गाइज मेरो बुढाको चाहिँ हेर्नु न यहाँ भएको छैन, उसको चाहिँ यत्रो ठुलो फोन छ कि मेरो भन्दा नि, हेर्नुहोस् न यहाँ मेरो भन्दा पनि ठुलो फोन छ उसको। घिसिङ यो मजाले खोला जाँदाखेरि उयो गर्नु है फोन, पछाडि उयो पनि लगाएको छैन हजुरको।
के एप्स गरिदिनुपर्छ क्या हो?
गाइज यस्तो भइ भइ पनि उसलाई पो कसले काम,
आइया यो कुन सफा गर्ने यस्तो भइरहेछ।
जस मेरो बुढाले काम चाहिँ राम्रो गर्छ, त्यही भएर खाना मैले मिठो बनाइदिइरहेको छु, फुलकोपीको सब्जी, आलुको अचार, फुलकोपी।
आलुको अचार
होइन अचार बनाइदिनँ किन भन्दा तपाईँको तामाकै छ भनेर।
ए त्यो त बेस्ट हो नि।
गाइज बिचरा मेरो बुढा लास्टै धेरै थाक्यो। ऊ आएछ, बल्ल आएछ सुशान्त 5G। लानुहोस् न, लिनुहोस् न, लिनुहोस्। गाइस मेरो बुढा चाहिँ खोला जान्छु भन्नुहुँदै थियो हिजोदेखि। म चाहिँ रुममा सुतिरहेको थिएँ, ऊ चाहिँ यसरी सुत्छ है, खोला पुग्न आँटेन, हेर्नु न खुट्टाले हल्लाउँछ। त्यही हो नि त सुताइ चाहिँ, यति गर्नु पऱ्यो। लागि घिसिङले BMW रोकिदिइरहेको छ यहाँ, सुन्यो होला नि गाना पनि बज्दो रहेछ त्यहाँ। आयो पर्खिने। सो गाइस हामी पनि गएको मेटली, घिसिङलाई आज फेरि सपिङ गराइदिन्छ अरे ल।
अब दिवालीको
अब दिवाली दसैँको सक्यो, अब दिवालीको गराइदिन्छ।
त्यहाँबाट फेरि बर्थडेको
ए अँ बर्थडेको हो त अन्त के बर्थडे होइन गाइस भन्नुहोस् बर्थडेको त अफकोर्स गर्नु पऱ्यो नि, बर्थडे आउँदैछ ल।
कुरा त सही हो।
अलिक
के हाल्नु
हाल्नु अन्त मलाई पो सुनाउँछ गाइस, उसले तेल हाल्ने मलाई पो सुनाउँछ। गाइस म चाहिँ यहाँ सलुन आइरहेको छु होइन, मेरो बुढाले चाहिँ मलाई यहाँ सलुनमा छोडेर ऊ पनि हेयर कट गर्नु गइरहेछ उता सलुनमा। अनि गाइस मैले चाहिँ फर्स्ट टाइम गरेको हो कि यता मेटलीमा, अदरवाइज मेरो साथीहरूले गरिदिन्छ, नभए आफ्नै सलुन हुँदाखेरि यहाँ चाहिँ आफै आइकन गर्नुपर्छ क्या, अब पैसा तिरी तिरी होइन, उतातिर त सबै फ्रीमा हुन्छ नि त मेरो सर्भिस। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ मेरो आइब्रोज how it's looking. अन्त त्यही भएर अनि अहिले फिलहाल चाहिँ म सलुन आइरहेको छु। मेरो बुढाले चाहिँ मलाई छोडेर जानुभयो, हाम्रो चाहिँ सडनली प्लान भइकन निस्केको हो नि त, यस्तो डेन्जर गरम छ कि बाहिर। सो हामी चाहिँ यहाँ सलुन आइरहेको छु म, अनि यहाँ म पर्खिरहेको छु मेरो बुढालाई, किनकि ऊ पनि यहाँ कट गर्नु जानुभएको छ नि त। सो त्यही भएर गाइस मेरो बुढा चाहिँ आयो होला। खै सिँढी पनि खतरा रहेछ अन्त। काट्यो तपाईँले? खै जुङ्गा पनि काट्यो? काटेन, काटेर अहिले ए तल मात्रै ह्यान्डसम भइहाल्यो नि मेरो बुढा।
जिङ्गाएर काट्नु हुँदैन नि।
काट्नु नि, म पर्खिनु चढेँ, म त राति काटिदिन्छु भनेर सोचिरहेको छु सुतेको बेलामा। गाइस मेरो बुढालाई प्र्याङ्क गरिदिउँ भनेर। यस्तो गरम नि, अलिक शीतल भयो है, घाम नलाग्यो तर पनि गरम त गरमै छ। यस्तो गरम छ मेटलीमा, यहाँ हेर्नुहोस् त अन्त है, मेटलीको नजारा।
छोरीलाई ल्याइदिएको, दुई दुईवटा छोरीलाई, बहिनीलाई। हाम्रो छोरी छ नि त होइन, देखेको होइन, देखेको छैन छोरी हाम्रो।
म त त्यसै अडाएको मात्रै छु, होटेहरू निकाल्दा सिँढीहरू,
न आगोले भनेन त मलाई।
भुइँको सिँढीहरू निकाल्दा कति टच देखाइन्छु।
ए कस्तो गाइस, हामी चाहिँ भर्खर आइसकेको। अनि यहाँ उयो लिएर आएको अन्डा चाहिँ आधा मात्रै ल्याएको, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ बिग्रिन्छ अरे नि त, त्यही भएर। अनि यहाँ चाहिँ मेरो छोरीलाई ल्याइदिएको, साइलुङलाई त भनेन नि आगोले मलाई हो। अब के गर्नु, मेरो छोरी फेरि साइलुङ त दादा, साइलुङ त ठुलो भइसकेको हो नि त, त्यही भएर साइलुङ त ठुलो भइसकेको हो, साइलुङले खाँदैन नि यस्तोहरू।
पर्खै भाइ, म देखाउँदैछु। तलको चाहिँ बन्द गरेन त, तलको साबुन लग्यो।
त्यही त अब के गर्नु। लु गाइस, यहाँ चाहिँ मेरो बुढाको दसैँको लुगा आयो फेरि, उसको र मेरो म्याच गर्नको लागि लिएको कि भएन क्या, त्यही भएर यो लिएर आएको। अब त्यो छोरीको हो मेरो। चाहिँ मेला जाँदैछ, यता अर्कै बाटो भएर आयो नि त। मेलाको गेट चाहिँ यही हो, एन्ट्री। यहाँदेखि अँध्यारो छ, खास गरी चाहिँ लाइनैसँग हुनुपर्ने थियो है, तर छैन त्यस्तो। त्यति मात्रै छ। त्यहाँदेखि चाहिँ उता अस्ति त देखेको मात्रै बाहिरबाट होइन, आज चाहिँ अब भित्र गएर हेर्नु। घिसिङ त रोटी पनि खेल्छु भन्दै थियो, घिसिङ रोटी पनि खेल्यो भने के हुन्छ होला अहिले?
म सक्दैन।
खतरा खतरा सो गाइस, हामी चाहिँ मेला आइसक्यो।
क्राउड छैन क्या हौ?
मेलामा चाहिँ केही छैन रहेछ। यहाँ घिसिङले चाहिँ हेर्दैछ, यस्तो त हाम्रोमा अलरेडी छ हो। त्यो क्युट है, सानो चिटिक्क परेको त्यो होइन। यो चाहिँ म्यास गर्नुलाई के सजिलो हुन्छ के,
के गर्, कसरी गर्नु?
म्यास के केहरू मुछ्नु त्यस्तो होइन हौ, यसरी हौ।
आलु
जे पनि अब आलु हुन्छ कि के हुन्छ। मेला त गाइस लास्टै हावा रहेछ, केही छैन, मान्छे पनि छैन। गाइज मेलामा चाहिँ यति धेरै मान्छे पनि थिएन, क्राउड पनि थिएन, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ यहाँ प्राइस सोध्दै थियो लिनको लागि, बट यो मान्छे चाहिँ लास्टै उयो रहेछ क्या।
मेलामा आएर चाहिँ
मलाई यो किन घिसिङलाई
कतै के आएको स्याल पो रहेछ, स्याल।
कति क्युट हो। यो चाहियो, यो I want this.
भैया दिइहाल त्यसै।
मेरो बुढाको कुरा सुन्नु न यहाँ। मलाई चाहिँ आइल्यासेस लानु मन पर्थ्यो कि, ए गम इन्क्लुडिङ रहेछ नि त यहाँ चाहिँ। ए लान्छु हौ एउटा।
के लाउँछ त्यस्तो लामो लामो, त्यो सुहाउँदैन भयो, भुत जस्तो देख्दैन।
आँखामा हौ भुत जस्तो पो देख्नु अरे।
अन्त त्योभन्दा लामो लामो कस्तो देख्छ?
अस्ति नि लगाएको थियो त,
कहिले लामो
त्यो रुँदाखेरि आँसु निस्केको त्यस्तै हो यो पनि, तर त्यो चाहिँ अर्कै काटेर मिलाउनु पर्यो।
सर लामो भयो नि, हेर न त।
गाइज मेला त क्या अल्छी लाग्दो, बोरिङ नि हो। एकचोटि हौसी खेलिकन जाउँ।
आज बोनस पाएर पनि मान्छेको हरकत त छैन नि एकदम। त
मलाई चाहिँ गाइज एकचोटि हौसी खेलेर जाउँ भनेको कि मेरो बुढालाई मान्दै मान्दैन हौ। एक म्याच खेलेर जाउँ होइन।
हौसी खेल्नु पो त मेरो, म हेर्ने
मैले बल्ल बल्ल सिकेको थिएँ अस्ति नै मेलामा, त्यही भएर चाहिँ एकचोटि खेल्छु भनेको, त्यही भएर खेलिहाल्छु।
खेलिहाल न त।
घर आइसक्यो। मेला चाहिँ हावा भोलि जानुपर्छ, भोलि चाहिँ प्रोग्राम हेऱ्यो नि त होइन हौ। त बिग्रायो क्या लाइट यो मान्छेले। लु welcome छ सरलाई हाम्रो घरमा।
गोर्खा हाउस
सक्छ नि त, भित्रभित्र चप्पल घिसिङ कुकुर लान्छ। सो गाइस हामी चाहिँ तपाईँलाई बोनस लागेको जस्तो छ त यहाँ, मेरो बुढालाई बोनस लागेको जस्तो छ। गाइस तपाईँहरूलाई थाहा छ हाम्रो रुममा चाहिँ यस्तो मैला भयो, मैले भर्खर सफा गरेको कि फेरि हेर्नु न प्यान्ट कतिवटा फिजाएको छु मैले।
दोकानै बनायो।
गाइस मैले चाहिँ हेर्नु न प्यान्टहरू लगाएको पनि छैन, नयाँ नयाँ छ, ट्याग पनि खोलेको छैन हो। यहाँ हेर्नुहोस् न। अन्त आजको भ्लग चाहिँ यति भयो गाइस। मैले के घिसिङलाई उयो खेलौँ भनेर त्यो पनि मान्दैन हो, के अरे त्यो हौसी खेलौँ त्यो पनि मान्दैन। त्यस्तो के खेल त्यो अर्को मैले के भन्थेँ, डाइस खेल्छु भने त्यो पनि मान्दैन, केही पनि मान्दैन है बुढा त।
अफ
लट्री भए चाहिँ यति धेरै खेल्थेँ नि।
गरम पो भयो त, लाइट दुइटा खोलेर तातेको।
So thank you for watching. See you in the next video. Bye.